हरिब लाग्यो क्या। सिस्टर एउटा भिडियो गर्दा पनि है। 8 बजी हिँडेको यहाँ कति बजे? मसला तुन्दै मेरो भ्लग चाहिँ न्यू स्टार्टिङ भयो है त आजबाट चाहिँ। बब्बाल छ गाइज, यहाँ चाहिँ दामी ठाउँ छ, म चाहिँ आज नयाँ ठाउँमा आएको छु। यो ठाउँलाई चाहिँ के भन्छ मलाई नि थाहा छैन। ल म चाहिँ आज गाउँ जाँदैछु है, मेरो बसन्ती चाहिँ यहाँ छ। म चाहिँ आज यो बाटो जाँदैछु। यो ठाउँलाई चाहिँ कञ्चनटोल हो कि के हो भन्दो रहेछ, दामी देख्दो रहेछ फ्यामिली यहाँबाट चाहिँ बब्बाल। अहिले चाहिँ सुनसान रहेछ है। यहाँ बेलुकातिर चाहिँ फेरि मान्छे टन्न आउँछ यहाँ चाहिँ। यस्तो मिठो हावा चाहिँ यहाँ बेलुका बेलुकातिर चाहिँ। अहिले बिहानमा चाहिँ खासै कोही आउँदैन, मर्निङ वाक हिँड्नेहरू मात्रै आउँछ। यो ठाउँ त सबले चिन्नुहुन्छ होला होइन, तैपनि मलाई यो ठाउँ चाहिँ हरिब लाग्यो क्या। सर दिउँसो घाममा चाहिँ बस्न चाहिँ मजा आउँदो रहेछ यहाँ चाहिँ। पहिला पहिला नि आराममा बस्थेँ, अहिले नि यहाँ बस्न मन लागेर टक्क एकछिन मिठो भ्यू हेरौँ यहाँबाट भनेर के। टारमा आइपुगेँ भगवती टारमा। आज खासै पूजा गर्ने मान्छे त नरहेछ, त्यही पनि अरू बेला मङ्गलबार शनिबार चाहिँ बहुत प्याक हुन्छ यहाँ चाहिँ, एकदम प्रसिद्ध हाम्रो भगवती टारमा चाहिँ। सबैजना आइदिनु होला, एकचोटि भाकल राखेर विचार गरिदिनु होला है त। बस्नु मन लाग्यो है त मलाई चाहिँ, सधैँ म यो बाटो हिँड्दाखेरि चाहिँ पसौँ पसौँ जस्तो लाग्थ्यो, आज चाहिँ समय मिलेर यहाँ पसौँ है त। वाउ नाइस यार। सिस्टर एउटा भिडियो गर्दा पनि है, गाह्रो नमान्नुहोस् ल। मलाई यो ठाउँमा चाहिँ पहिलेदेखि आउनु मन लाग्यो, आज चाहिँ यो ठाउँमा यस्तो बस्थ्यौँ भनेर के। त्यो बेला यता माथि चाहिँ गाउँघरतिर चाहिँ भाटल युज गर्थ्यो, आजभोलि चाहिँ बजारे सिस्टममा चाहिँ पुरै टसै टस जसरी घुमाउने तरिकाले, रिङ्गे तरिकाले चाहिँ। सो हो यहाँ नि बाथरुम टोइलेट त पानी। अच्छा, यहाँबाट चाहिँ ल माथि पनि दामी रहेछ है त, सरर गेट टुगेदर गर्ने। हो यहाँबाट मिठो हावा आउने सरर। हा हा। ल यो चाहिँ अब ठाउँ त यसलाई बेसी नै भन्छ है। म चाहिँ यता माथिबाट छु, राम्रो देखेको छ है हाम्रो चाहिँ दृश्यहरू चाहिँ। यहाँ चाहिँ कटेरा। ल सिस्टर हो त्यहाँ राखिदिनु ल, म चाहिँ चिया खान लाग्यो है त अहिले। ल सिस्टर मिठो चिया खुवाउनु भयो। ल तपाईँहरूको आज शुभ होस् है त। ल फ्यामिली सबैजना आइदिनु होला है त। यहाँ चाहिँ ठाउँ एकदम भाइब्स एकदम दामी छ। यति बेला श्री सत्यदेवी मन्दिरमा चाहिँ जाँदैछु म चाहिँ। म यहाँ कहिले पनि गएको छैन, त्यही भएर आज चाहिँ जान मन लाग्यो। मैले चाहिँ यो काँचो धागो ल्याइदिएको छु यहाँ चाहिँ। कतिपय पुजारी पूजा गर्न आउँदाखेरि चाहिँ बिर्सिन्छ कसैले घरबाट ल्याउन, त्यही भएर चाहिँ मैले चाहिँ यो यहाँ राखिदिएको छु। पूजा गर्न सजिलो हुन्छ, कहिलेकाहीँ हतार हतारमा बिर्सिन सक्छ। ठाउँ ठाउँमा रोकिँदा रोकिँदा ढिलो भयो। पोखराबाट 8 बजी हिँडेको यहाँ कति बजे? म फेरि एकदम देवी देवतामा चाहिँ एकदम ट्रस्ट लाग्छ कि फेरि। सो यहाँ आउँदाखेरि एकचोटि पनि दर्शन गरिदिउँ भनेर। तल्लो साप्लेमा यहाँको भाइब्स पनि हेरौँ न एकचोटि कस्तो देखिन्छ। माथि बाख्रा बाँध्नु भयो रहेछ, यहाँ चाहिँ गोरु भैँसी। वाउ, एकुने मकै खन्ने बेला भयो रहेछ यहाँ चाहिँ। आहा, यस्तो राम्रो देखेको माथि सालघारी। यो चाहिँ माथि वार्चोक भातचोक माथि जाने बाटो, यो चाहिँ पच्काउँ सिङ्दी जाने बाटो, हाम्रो गाउँ रवि डाँडा चाहिँ माथि खोला। म चाहिँ यहाँ छु अहिले, यहाँको बाइस पनि हेरौँ भनेर यहाँ आएको छु। स्कुल कहाँबाट आयो? ओ माथि खोलाको मिठो भाइब्स देख्न सक्नु। बाहिर कहाँबाट आएको? हा सेवार्दी खोला कति सङ्ग लाग्छ पानी, सँग लगा लगा माछा नै फेरि यस्तो मिठो हुन्छ। चाहिँ थुम्सीकोट नयाँ बजार।
अहिले चाहिँ बसहरू चाहिँ नआएको रहेछ। यति बेला म चाहिँ मुग्री बेसीमा छु। यहाँ चाहिँ फुलहरू राम्रो छ, माथि केराघारी टन्न छ। यहाँ चाहिँ हाम्रो शङ्कर दाईको दोकान है त। यो चाहिँ काँधे भन्ने ठाउँ, यहाँ पनि राम्रो छ कटेज। हाम्रो दिपक दाईले चाहिँ मिठो बनाउनु भएको रहेछ। सुन्तलाको बेर्नाहरू कति धेरै छ। सुन्तला चाहिँ पछि चाहिँ यहाँ चाहिँ तोप हुन्छ, तोप। ओ पानी लिकेज भएछ क्या। दोकान माथि 5 5 भैया अरे ठाउँ चाहिँ। यहाँ चाहिँ मिठो बनाउनु रहेछ घर। माथि केराबारी। हाम्रो गाउँघरतिर चाहिँ यस्तरी तरिकाले चाहिँ मौरी पालन गरेको हुन्छ है त। चर्ने बेला भएछ, चराउन लैजाँदै हुनुहुन्छ है त लोकल बाख्रा। यो चाहिँ भुर्तुङ भन्छ यो ठाउँलाई चाहिँ। यहाँबाट माथि मुग्री गाउँ गोर्जे हुँदै उता जानु बाटो। यो चाहिँ तल पस्गाउँ सिङ्ती रवि डाँडा बाख्राहरू जाँदैछ, गोरु पनि जाँदैछ। यहाँ पनि पस्यौँ है त। ओ दिदी नमस्ते दिदी, सन्चै हुनुहुन्छ? खाना खानुभयो? ल हाम्रो दिदीको कटेज है, सबैजना आइदिनु होला। गर्मीको बेलामा बाटोमा हिँड्दाखेरि थकाइ लागेको बेलामा बसेर चिसो खाइदिनु होला। ठिकै त आराम हुनुहुन्छ? हजुर हजुर, खाना बनाउनु हो त नि दिदी? हो, कति राम्रो गुलाबको फुल पनि रहेछ त। आजभोलि भैँसी पाल्नु है पाल्नु भएन त? ल दिदीले बेसार काटेर पनि सुकाउनु भयो रहेछ। हावा खाँदै बस्नुभयो दिदी? ल
अब के नि हावा खाने त नि।
हजुर हजुर, ठाउँ त काइदा छ क्या यहाँ त है। दाइले चाहिँ राम्रो बनाउनु भएको क्या। तल चाहिँ कामदारहरू हो? अहिले यहाँ भुर्तुङको यहाँ तल बनाउँदा कर्म खोलामा
होइन, यता अहिले यता।
ए ल ल ल ल, कति राम्रो गुलाबको फुल है। ओहो राम्रो छ हौ फुल, केरा पनि रहेछ। सर हाम्रो कटेजबाट चाहिँ मिठो हावा आउँछ यहाँ चाहिँ। बाइक राइडरहरू कहिलेकाहीँ चाहिँ सर हाम्रो दिदीको कटेजमा आइदिनु होला, चिसो चिसो तातो खाइदिनु होला, लोकल रक्सी मिठो कोदोको सलल्ल परेको छ्याङ खाइदिनु होला है त। सबजना आइदिनु होला एकचोटि। ल दिदी लाग्यो है। अहिले बिहान बिहान हो, बिहान बिहान केही छ्याङ खाने, अलिक गर्मी बेलामा चाहिँ आएर छ्याङ खाउँला है। मिठो कोदोको सलल्ल आधै शीतल हुने गरेर। यहाँ चाहिँ हिलो बाटो रहेछ, कताबाट जाने भन्दा यहाँबाट जाऊँ कि जस्तो लाग्यो। ए यता पनि झर्ने ठाउँ त बनाएर रहेछ बनाउन त। ल ल ल, यहाँबाट झार्नु पर्ने रहेछ त। यहाँ चाहिँ काम बन्दैछ है त। मसला पिन्दै हाम्रो ठुलो साला बाबुले चाहिँ मिठो भैँसीको सुकुटी बनाउँदैछ है त गाइज। प्योर कोदोको है त। ल न्युरोको सितन। ल ल, माथि चाहिँ अलिकति हाम्रो बाटो चाहिँ अलिकति सेट भएको छैन, त्यही भएर चाहिँ बस चाहिँ माथि गएको छैन। बहिनीहरू भेटेर चाहिँ मैले चाहिँ बहिनीलाई ड्रप गर्नु लाग्यो। अब बहिनीहरू चाहिँ यहाँ हिटो परेको चाहिँ यहाँ सरहरूसँग चाहिँ यो जिपमा चाहिँ आउनुहुन्छ। ल फाइनल्ली आइपुगेँ है त म चाहिँ रवि डाँडा हाम्रो स्कुल है त। उसको फोन आयो।